अब यहाँलाई धन्यवाद छ लक्ष्मीजी। म पनि यो सामुदायिक विद्यालयको एउटा सञ्चालक समितिको अध्यक्ष भएर काम गर्न थालेको करिब 2 वर्ष भयो। हुन त म अलि शिक्षा क्षेत्रमा अलि रुचि चाहिँ राख्ने विगतदेखि नै, मेरो पोलिटिकल लाइफमा पनि मेरो ब्याकग्राउन्ड विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठनै हो, त्यसकारण पनि अलिकति शिक्षासँग सम्बन्धित भएर काम गर्ने इच्छा थियो। दमकको एउटा सरस्वती माध्यमिक विद्यालय इटाबाटामा म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर आइसकेपछि सामुदायिक विद्यालयको अवस्था तपाईँले भनेपछि नजिकबाट निहाल्ने, भौतिक रूपबाट निहाल्ने मैले मौका पाएँ। र वास्तवमा भन्ने हो भने नेपालभरिकै मैले सातै प्रदेशका विशेष आवश्यक विद्यालयहरू पनि भिजिट गरेँ। यी विद्यालयहरूको अवस्था धेरै कमजोर छ। राज्यले ती सामुदायिक विद्यालयलाई प्राथमिकता राख्ने कुरा पनि छैन, प्राथमिकता राखेकै छैन राज्यले पनि। शिक्षकहरूले पनि जसरी जुन भूमिका निर्वाह गर्नुपर्ने, एउटा असल शिक्षक भएर रिजल्ट निकाल्नको लागि विद्यार्थीप्रति जसरी उत्तरदायी हुनुपर्ने, जसरी भूमिका निर्वाह गर्नुपर्ने, त्यो पनि देखिएको छैन। स्थानीय सरकार पनि शिक्षाप्रति सिरियस छैन, हैन। शिक्षा चाहिँ राज्यको मेरुदण्ड हो, शिक्षा चाहिँ समाज विकासको मस्तिष्क हो भन्ने कुरामा अझै पनि कन्भिन्स छैन। र विद्यार्थी अभिभावकहरू पनि सामुदायिक विद्यालयमा पनि उत्तरदायित्व विहीन छन्। उनीहरू दिनमा 2 पटक बरु मन्दिर जान तयार छन्, तर उनीहरू वर्षमा एकपटक पनि आफ्नो छोराछोरी पढिरहेको विद्यालय जान तयार छैनन्। शिक्षकहरू राजनीतिक पार्टीका कार्यकर्ता र नेता भएर हिँडिरहेका छन्। सञ्चालक समिति पनि आफूलाई त्यहाँ राजनीति गर्ने प्लेटफर्म बनाएर बसिरहेछ। यसो गर्दाखेरि जुन आँखाबाट हेर्दा पनि अहिले सामुदायिक विद्यालयको अवस्था निकै खस्कँदो छ, निकै बिग्रदो छ, निकै लथालिङ्गको अवस्थामा छ। यो कुरालाई अब हामीले बेलैमा करेक्सन गरेनौँ, तपाईँ हामी जस्ता सचेत नागरिकहरूले करेक्सन गरेनौँ भने अन्तत शिक्षा बिग्रिने भनेको देश बिग्रिने हो र हाम्रो देश चाहिँ एउटा टाइटानिक हुने खतरा बढिरहेको छ र हामी दिनदिनै टाइटानिक हुँदैछौँ। म यो कुरा भन्न चाहन्छु।
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
सामुदायिक विद्यालयको अवस्था सुधार गर्नको लागि दुईटा मोडेलबाट हामीले अगाडि बढ्नुपर्छ। एउटा दीर्घकालीन हिसाबले सोच्ने कुरा, रणनीतिक उद्देश्यहरू, शिक्षाको उद्देश्यसँग सम्बन्धित कुरा छ। एउटा तत्काल सुधार गर्न सकिने अल्पकालीन कार्यनीतिक विषयहरू छन्। जस्तो कार्यनीतिक विषयहरू हामी कक्षा कोठाबाटै सुधारका कुराहरू गर्न सक्छौँ। हाम्रा कक्षा कोठाहरू सबै सामुदायिक विद्यालयको प्रायः सबै नेपालभरि, खालि मैले हाम्रो एउटा विद्यालयको कुरा, दमकको कुरा, मेरो विद्यालयको मात्रै कुरा गरिनँ, देशैभरिका सामुदायिक विद्यालयहरूका कक्षा कोठाहरू प्रविधि मैत्री, विद्यार्थी मैत्री अर्थात् शिक्षा मैत्री, सिकाइप्रति जुन मैत्री हुनुपर्ने हो त्यस्ता कक्षा कोठाहरू नै छैन। पहिलेका कक्षा कोठाहरू छन्। किन कक्षा कोठामा गइसकेपछि विद्यार्थीलाई पनि पढौँ पढौँ लाग्ने जस्तो, एउटा शिक्षकलाई पनि पढौँ पढौँ जस्तो लाग्ने, होइन? अलिक फ्रेस वातावरणमा जुन सिक्ने र सिकाउने भनेको त एउटा फ्रेस इन्भाइरोमेन्टमा हो नि त, त्यस्ता कक्षा कोठाहरू पनि छैनन् एउटा कुरा। दोस्रो कुरा कस्तो भने विषयवस्तुहरू, किताबका विषयवस्तुहरू पनि पुराना विषयवस्तुहरू छन्। पुराना विषयवस्तु जुन चाहिँदैन, सैद्धान्तिक ज्ञान मात्रै छन्, प्र्याक्टिकल छैन। 18औं शताब्दीको शिक्षा छ, 21औं शताब्दीको शिक्षा छैन, जुन कुरा नपढ्दा पनि नसिक्दा पनि हुन्छ। र यही पाठ्यक्रमको कुरा गर्नुहुन्छ भने यो चाहिँ रातभरि पढेर पनि पास गर्ने शिक्षा हो, चिट चोरेर पनि पास गर्ने शिक्षा हो, तर प्र्याक्टिकल शिक्षामा चिट चोरेर पास गर्न सकिँदैन। चाहेर चिट चोरेर दिएर पनि प्र्याक्टिकल शिक्षामा पास हुँदैन। त्यसले गर्दाखेरि विद्यालयभित्र सुधार गर्नुपर्ने थुप्रै कुराहरू छन्, शिक्षक, विद्यार्थी, अभिभावक, है, अनि स्थानीय सरकार। अर्को सँगसँगै के भने मुख्य कुरा चाहिँ राज्यसँग सम्बन्धित, फेरि राज्यले नै स्ट्रङली चाहिँ निर्मम भएर चाहिँ शिक्षामा लगानी गर्ने, शिक्षाको पाठ्यक्रम बदल्ने, सैद्धान्तिक ज्ञान मात्र नभएर चाहिँ व्यावहारिक ज्ञान, उत्पादनमूलक, रोजगारमूलक, आत्मनिर्भर शिक्षा हुनुपर्ने, त्यो शिक्षा प्रणालीमै हामीले परिवर्तन गर्नुपर्छ र शिक्षाको पाठ्यक्रमै बदल्ने कुरामा लाग्नुपर्छ। र मूल कुरा राज्यले के सोच्नुपर्छ र आम नागरिकहरूले भने देश बदल्न शिक्षा बदल्नुपर्छ, शिक्षा बदल्न शिक्षाको नीति बदल्नुपर्छ।
शिक्षा समाजको मस्तिष्क हो, शिक्षा विकासको मेरुदण्ड हो। शिक्षा बल्दैन भने, शिक्षा सही छैन भने देशले काँचुली फेर्दैन भन्ने कुरामा चाहिँ राज्य कन्भिन्स हुनुपर्छ। सबभन्दा पहिले चाहिँ स्वयं राज्य आफैप्रति निर्भर हुनुपर्छ। पहिलो कुरा कसरी आफैप्रति राज्य निर्भर हुनुपर्छ? अहिले राज्यले नागरिकलाई शिक्षा बेचिरहेको छ, यो बेच्न मिल्दैन। नागरिकहरू राज्यसँग शिक्षा किन्दा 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 उनीहरू हत्तु हुन्छन्, उनीहरू गरिब हुन्छन्, उनीहरू चाहिँ सुकुम्बासी हुन्छन्। अस्ति एउटा सारङ्गी फिल्ममा पनि देखाएको थियौँ हामीले। र अनि त्यो किनेको शिक्षाको ऋण तिर नसकेर उनीहरू अरबको खाडीमा गएर बेचिन्छन् अनि त्यहाँबाट उनीहरू बाकसमा बेरेर आइरहेछ। त्यसै राज्यले सबभन्दा पहिले निर्मम भनेको के भने राज्यले शिक्षा बेच्नु भएन। शिक्षा नबेचिकन राज्यले नागरिकलाई उसको चाहना अनुरूपको, उसको आवश्यकता अनुरूपको, देशको आवश्यकता अनुरूपको शिक्षा दिनुपर्छ। एक। दोस्रो कुरो राज्य कहाँ निर्भर हुनुपर्छ भने राज्यले आफ्नो विकास बजेटको, आफ्नो चाहिँ बजेटको कम्तीमा 20 देखि 25% रकम शिक्षामा लगानी गर्नुपर्छ। चाहे त्यो पाठ्यक्रम बदल्नुहोस्, चाहे शिक्षाको गुणस्तर बदल्नुहोस्, चाहे भौतिक संरचना बदल्नुहोस्। पुल बाटो बनाउनुतिर भन्दा पनि अहिले शिक्षामा धेरै लगानी गर्नुपर्छ राज्यले, त्यहाँ निर्भर हुनुपर्छ। दोस्रो, तेस्रो कुरा राज्यले के कानुन बनाएर निर्भर हुनुपर्छ भने जबसम्म शिक्षामा नेता कर्मचारी शिक्षाको लगानी रोकिँदैन तबसम्म नेपालको शिक्षा बल्दिँदैन। चाहे त्यो सामुदायिक विद्यालयको कुरा गर्नुहोस्, शिक्षा बल्दिँदैन। शिक्षा बदल्ने हो भने शिक्षालाई ठिक ठाउँमा ल्याउने, नेपालको सामुदायिक विद्यालयलाई ठिक ठाउँमा ल्याउने, नेपालको शिक्षामा गुणस्तर बदल्ने हो भने नेता कर्मचारी र शिक्षकका छोराछोरीलाई अनिवार्य सामुदायिक विद्यालयमा पढाउनुपर्छ। नेता कर्मचारी र शिक्षकहरूले सामुदायिक विद्यालय बाहेक के अरे निजी विद्यालयमा लगानी गर्न दिनु हुँदैन। राज्य त्यहाँ निर्भर हुनुपर्छ र शिक्षकलाई कुनै पनि राजनीतिक दलको सदस्यबाट हुन दिनु हुँदैन। हो, राज्य यो तिनवटा कुरामा निर्भर हुनुपर्छ र उसले आवश्यक पर्छ भने हाउसबाट, सदनबाट संसदहरूको चाहिँ समर्थन लिएर आवश्यक कानुन पनि बनाउनुपर्छ र जुनसुकै पार्टीको होस्, त म यो पार्टी ऊ पार्टी भनिरहेको थिइनँ, राज्यको कुनै पनि तहबाट भत्ता खाने, सेवा सुविधा खाने व्यक्ति, राजनीतिक कर्मीहरू, चाहे त्यो राजदूत हुनसक्छ, त्यो मेयर हुनसक्ला, सांसद हुनसक्ला, उपमेयर होला, वडाध्यक्ष हुनुपर्छ, तिनका छोराछोरी अनिवार्य सरकारी विद्यालयमा पढ्नुपर्छ। तिनीहरूले निजी विद्यालयमा लगानी गर्न पाउँदैन। मैले लेमेनको कुरा गर्ने है फेरि, यसो भन्दा कुनै प्राइभेटाइजेसनका व्यक्तिहरू आत्तिनुपर्ने जरुरी छैन। यसमा राज्यले एउटा कानुन बनाउनु पर्छ। यहाँ राज्य निर्मम हुन जरुरी छ। र तेस्रो कुराका राज्यले के गर्नु पर्यो भने 18औं शताब्दीको शिक्षा नागरिकलाई बेचिरहेको छ। नेपालको सन्दर्भमा शिक्षा जस्तो यो सबैले भन्दै आएको छ, प्रविधि मैत्री, गुणस्तरीय हुनु पर्यो, आत्मनिर्भर हुनु पर्यो, प्र्याक्टिकल शिक्षा हुनु पर्यो, यो त हामी सबैले भन्दै आएका छौँ। तर नेपालको कन्टेक्स्टमा त्यो कसरी हुन्छ भन्दाखेरि चाहिँ नेपाललाई हामीले जहिले पनि के भनेका छौँ भने नेपाल जलको दोस्रो धनी देश विश्वमा होइन, जलको सम्भावना छ, पानीको सम्भावना छ। पानी सम्बन्धी पढाइ किन हुँदैन त्यसो भए? त्यसले गर्दा नेपालको शिक्षा जलमैत्री हुनुपर्छ। पानीसँग सम्बन्धित के के उत्पादन गर्न सक्छौँ हामीले, यो जलमैत्री शिक्षा प्रणाली हुनुपर्छ एक। दोस्रो कुरो नेपाल सम्भावना भएको अर्को पर्यटनबाट हो। त्यसकारण नेपालको शिक्षा प्रणाली पर्यटन मैत्री हुनुपर्छ, राज्य यहाँ निर्मम भएर अगाडि बढ्नुपर्छ। अर्को नेपाल कृषि प्रधान देश हो, यो त सबले स्वीकार, तर कृषि सम्बन्धीको पाठ्यक्रम हुँदैन, निःशुल्क पाठ्यक्रम अझ हुँदैन। राज्य त्यहाँ कृषि मैत्री हुनुपर्छ र अर्को प्रविधि मैत्री हुनुपर्छ। हामीले 18औं शताब्दीको शिक्षा दिएर 21औं शताब्दीको देश अगाडि बढाउन सक्दैनौँ र विश्वका समकालीन राष्ट्रहरूको तुलनामा नेपाल अगाडि बढ्न सक्दैन। र यही पाठ्यक्रमभित्र सुधार ल्याउने कुरा एउटा हो राज्य निर्माण बन्ने, अर्को पाठ्यक्रम बदलेर रणनीतिक ढङ्गले अब हामी 20 वर्ष 30 वर्ष नेपाललाई यहाँ पुर्याउँछौँ भनेर लक्ष्य तय गरेर जाने कुरा हो। राज्य यहाँनिर निर्माण हुन जरुरी छ। मेरो आफ्नै विचारमा, मेरो आफ्नै मनको कुरा गर्नुहुन्छ, मेरो विचारको कुरा गर्नुहुन्छ भने त नेपालमा जनसङ्ख्याको कुरा हेर्दा, नेपालको चाहिँ जुन आर्थिक प्रणाली पब्लिकको हेर्दाखेरि निजी बोर्डिङ नहुँदा नि हुन्छ, निजी विद्यालयहरू नहुँदा नि हुन्छ। अहिले कस्तो भने चोक चोकमा निजी विद्यालय भएपछि मान्छेहरू चाहिँ सरकारी विद्यालयतिर छोराछोरी नपढाउने, बरु भक्का बेच्ने, लेबर गर्ने, साउदी जाने, तर छोराछोरी जसरी पनि बोर्डिङ पढाउने भन्ने जस्तो आएछ। यो नहुँदा पनि हुन्छ। तर अब नेपालमा निजी बोर्डिङहरू पनि छन्। अब निजी बोर्डिङलाई अहिले अब रोकिहाल्ने, विस्थापित गरिहाल्ने भन्दा पनि मैले तपाईँलाई अघि भने सरकारी विद्यालयलाई प्राथमिकता दिनुपर्छ राज्यले। राज्यले सरकारी विद्यालयलाई प्राथमिकता दिएको छैन है। शिक्षकहरू त्यस्तै, अघि तपाईँले एउटा प्रसङ्ग भन्नुहुन्थ्यो, शिक्षकहरू नेपालको मलाई लाग्छ आधा शिक्षकलाई बिदा गरे हुन्छ। अहिले भइरहेका शिक्षक सबै शिक्षकहरूबाट हामीले खोजेको शिक्षामा पाठ्यक्रममा सुधार आउन सक्दैन। ती शिक्षकलाई अब राम्रो पुरस्कार दिएर होइन, गोल्डन ह्यान्डसेकका कुराहरू छन्, अरू कुराहरू हुन सक्छन्, उनीहरूलाई हामीले बिदा गर्नुपर्छ र फ्रेस टिचरहरू लिएर आउनुपर्छ र प्रविधिमा ती टिचर लिएर आउनुपर्छ, प्रविधिमा दक्ष भएको टिचरहरू लिएर आउनुपर्छ। टिचर आफू प्रविधिमा दक्ष नहुने, किताबप्रति दक्ष नहुने, अनि आफ्नो सिकाइप्रति शिक्षणप्रति उनी चाहिँ वफादार नहुने, अनि विद्यार्थी कसरी हामीले चाहिँ विद्यार्थीलाई ठिक ढङ्गले टिच गर्न सक्छौँ त? त्यसकारण हामीले त्यहाँ पनि राज्य निर्माण हुन जरुरी छ। विद्यालयमा गुणस्तर नआएको, रिजल्ट नआएको शिक्षालय विद्यालयका टिचरहरूले सेवा सुविधा नपाएर भन्ने होइन, त्यो कुरा गलत हो। अहिले निजी विद्यालयमा जुन रिजल्ट आइरहेको छ त्यहाँको टिचरले लिइरहेको तलब भत्ता हेर्नुहोस् कति छ। दुईवटा कुरा हेर्नुहोस्, एउटा सामुदायिक विद्यालय अर्थात् सरकारी विद्यालयका पाउने टिचरले पाइरहेको तलबभन्दा आधा तलबमा निजी बोर्डिङका टिचरले काम गरिरहेका छन्, तर पनि उनीहरू रिजल्ट दिइरहेको छ राम्रो, हाम्रो रिजल्ट आएको छैन, तर पनि त्यो पाटोबाट एउटा हेर्ने। अर्को कुरा के छ भने हाम्रा सरकारी विद्यालयहरू निजी बोर्डिङभन्दा बढी बिदा भइरहेको छ, बन्द भइरहेको छ। तपाईँले यो कुरा कति ख्याल गर्नुभएको छ? तपाईँले यो खबर एजुकेसनबाट यो कुरा उठाउनु होला। मिन 50 र देशका विभिन्न विधाहरूको बहानामा विद्यालय एकदम बन्द भएको भइगने भनेको सरकारी कर्म शिक्षकहरू त निजी बोर्डिङका टिचरहरू जति नै पढाइरहेको छैनन्, त्यति मेहनत पनि गर्नु परेको छैन। त्यसले गर्दा शिक्षकहरूले अर्कालाई दोष लाएर उम्किने ठाउँ छैन। शिक्षक गर्ने पहिलो कुरा, पढाउने पनि शिक्षक नै हो, प्रश्न पत्र बनाउने पनि शिक्षकै हो, कपी काट्ने पनि शिक्षकै हो। अनि त्यो विद्यार्थी फेल भए भनेर रिजल्ट निकाल्ने शिक्षक अर्को त होइन नि। पढाएको कसले? विद्यार्थी शिक्षकले हो। अनि प्रश्न उत्तर कसले, प्रश्न कसले बनाउँछ एक्जाममा? शिक्षकले। कपी काट्ने काम कसले गर्छ? अर्थात् उसको उत्तर काट्ने काम कसले गर्छ? शिक्षकले। अनि फेल पनि विद्यार्थी गराइरहेको छ, कसले गराएको त? उसैले होइन, हामीले गराएको त। त्यसरी शिक्षक उत्तरदायीबाट पन्छिन मिल्दैन। र शिक्षकहरू पार्टीको नेता भएर हिँडेर, सङ्घ सङ्गठन नेता भएर पनि हिँडेर यो बिग्रिरहेको छ नेपालको। नभए यहाँ पनि सुधार गर्न सक्छ। शिक्षकहरू अल्छी हुने, शिक्षकहरू युगअनुसार आफूलाई अपडेट गर्न नसक्ने होइन, त्यो भएर पनि शिक्षा चाहिँ बिग्रिरहेको छ। मैले मेरो पार्टी केन्द्रको मिटिङमा पनि र अध्यक्ष प्रचण्डलाई दुई पटक भेटेर र पूर्व शिक्षा मन्त्रीहरूलाई, हाम्रै पार्टीको, पहिले त आफ्नै पार्टीभित्र कुरा गर्नु पऱ्यो, शिक्षा मन्त्रीहरूलाई भेटेर यो कुरा राखिसके नै सकेँ र सामाजिक सञ्जालबाट मैले यो कुराहरू पनि राखेको छु। अब मैले एउटा शिक्षामा क्रान्ति भन्ने अभियान पनि सुरुवात गर्ने सङ्कल्प गरेर सामाजिक सञ्जालमा आफ्ना कन्टेन्टहरू पनि राखेको छु। र म तपाईँलाई के भन्न चाहन्छु भने अहिले शिक्षा जसरी बिक्री भइरहेको छ, यो बिक्री हुनुहुँदैन भन्ने कुराबाट नै अगाडि बढ्नुपर्छ। शिक्षामा राजनीति भइरहेको छ, शिक्षकहरू राजनीतिक दलको नेता कार्यकर्ता भएर हिँडिरहेका छन् अनि नेताहरूले महँगा महँगा बोर्डिङमा छोराछोरी पढाइरहेका छन्। तपाईँले सङ्केत गर्न खोजेको यहाँनिर हो। हाम्रै पार्टीको कुरा गर्नुहुन्छ, हाम्रै कुरा गर्नुहुन्छ, मेरै कुरा गर्नुहुन्छ भने हामीले हिजो बोर्डिङ खोल्नेहरूलाई भाटा हानेर हिँडेको, कतिवटा ठाउँमा शिक्षकलाई मारे भन्ने आरोप पनि छ, हामीले शिक्षकहरूलाई अपहरण पनि गरेको हो, यो नगरेको होइन। बुर्जा शिक्षा भनेर बहिष्कारको नीति पनि ल्याएकै हो, हामीले नै ल्याएको है। म त कङ्ग्रेस एमाले धेरै दोष दिन्न, किन कङ्ग्रेस एमालेको त खुलम खुला नीति छ, विद्यालय खोल, बेच, ब्रह्मलुट गर, जे जे गर, तिमी अरबपति हो भन्छ काङ्ग्रेस एमाले। माओवादी अलिक फरक धार हो नि त, यो दल आएको पार्टी। फेरि एमालेका आँखाले त यसरी चाहिँ भाटा हान्दै हिँडेको पनि होइन, उसले घोषित रूपमा बोर्डिङ खोल्नलाई स्कुल खोल बेच भनेको छ, किन भनेको छ? हाम्रो त त्यो होइन नीतिगत हिसाबले, तर हाम्रोमा पनि त्यो सुरुवात भइसक्यो। हिजो जसले जसले भाटा हान्दै हिँड्यौँ त्यसले त्यसले अहिले बोर्डिङ खोल्दै हिँड्यौँ, यो कुरा त भएको छ, मिलेन नि त। बोर्डिङ खोल्ने भइसक्यो हामी, रातारात हामी चाहिँ करोडपति भइसक्यौँ विद्यालय खोलेर। यो कुरा गलत छ। यो कुराको भण्डाफोर गर्न अब हामी अभियानमा निस्किन्छौँ। यो कुराको भण्डाफोर गर्नुपर्छ। हिजो हामीले युद्धकालको बेला जनवादी शिक्षाको कुरा जुन उठायौँ, जनवादी शिक्षा भनेको अबको समाजवादी शिक्षा हो, अर्थात् निःशुल्क शिक्षा, वैज्ञानिक शिक्षा नै हो त्यो भनेको। यो अभियान अहिले स्टप भएको थियो 10-15 वर्षदेखि। नेपालका विद्यार्थी सङ्गठनहरू पनि विमुख छन् आन्दोलनबाट, उनीहरू शैक्षिक एजेन्डाबाट विमुख छन्। यो कुरा बुझ्नु होला। त्यहाँ नेविसङ्घको कुरा गर्नुहोस्, चाहे त्यो अखिल क्रान्तिकारीको कुरा गर्नुहोस्, चाहे अखिलको कुरा गर्नुहोस्, तपाईँले 10-12 वर्षदेखि हेर्नुहोस् विद्यार्थी सङ्गठनलाई उनीहरू आफ्नो एजेन्डामा छन् त। सम्मेलन गर्ने, नेतृत्व हुने अनि आदि इत्यादि गर्ने जीवन चलाउने भइरहेछ। शैक्षिक एजेन्डा लिएर कसले गरिरहेछ? शिक्षामा क्रान्ति हुनुपर्छ, शिक्षा आमूल परिवर्तन हुनुपर्छ। हाम्रो शिक्षा भएन भनेर कुन चाहिँ सङ्गठनले चाहिँ बहस गरेर तपाईँले देख्नु भएको छ अहिलेसम्म? देख्नु भएको छ? शिक्षा सङ्गठनहरू त्यस्तै छन्, विद्यार्थी सङ्गठन त्यस्तै छ, अनि पार्टीहरू सरकारमा गएपछि शिक्षातिर उदासीन छ। त्यसकारण हाम्रो अध्यक्ष प्रचण्डलाई नि हामीले भेटेर भनिसकेका छौँ, शिक्षामा नयाँ स्टेप चाल्न जरुरी छ, शिक्षामा निर्मम हुन जरुरी छ, शिक्षामा लगानी रोक्न जरुरी छ। नेताका माओवादी कमसेकम माओवादीले चाहिँ शिक्षामा लगानी गर्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता र यो मुभमेन्ट हामीले सुरु गरिसकेका छौँ।